नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी ताप्लेजुङको पाथिभारा मन्दिरको बखान गर्दैछौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। नेपाली आख्यान नै छ, इन्द्रको अगाडि स्वर्गको बयान। यस्तै हुन सक्छ हामीले ताप्लेजुङको पाथिभारा मन्दिरको चर्चा गर्दा। यद्यपि पाथिभारा देवीको चर्चा गर्नै पर्ने हुन्छ यहाँ, जे जति सकिन्छ। पाथिभारा यस्तो मन्दिर हो जहाँ तीर्थालुले जे माग्छन् त्यही पुग्छ भन्ने विश्वास गरिन्छ। जहाँ दैनिक सयौं बलि चढाइन्छ तर रगतको थोप्पा देखिँदैन। कहाँ जान्छ होला त यी रगत? यो अद्भुत तथ्यको लागि यो रिपोर्ट।
यो एउटा त्यस्तो मन्दिर जहाँ बलि चढाइन्छ, रगत हराउँछ।
यो एक पर्यटकीय आकर्षण अनि यहाँ पुग्न लम्किएका यी पाइलाहरू उकालो चढिरहेकाहरूको धार्मिक आस्थाले थकानलाई केही कम महसुस गराइरहेको छ। त्यसैले त सुस्केरा हाल्दै नाकै ठोकिएला जस्तो उकालो चढ्दै गन्तव्यमा पुग्ने हतारो छ उनीहरूमा। कति आकर्षित रहेछ यो पाथिभारा, कत्रो धार्मिक विश्वास यी देवी प्रतिको।
दर्शकवृन्द, यतिखेर हामी ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवीको यो मन्दिरको यो स्थानमा छौँ। यही हो दर्शकवृन्द पाथिभरा देवीको यो मूर्ति अनि पौराणिक महत्त्व जोडिएको छ यो पाथिभरा देवीको यो स्थानमा। यो निकै महत्त्वपूर्ण स्थल अनि यहाँ आउनलाई भक्तजनहरूलाई धेरै गाह्रो पर्छ दर्शकवृन्द। धेरै तलदेखि धेरै दुःख कष्ट सहेर धेरै उकालो ठाडो उकालो चढेर यहाँ आइपुग्नुपर्छ। त्यसरी पनि धेरै भक्तजनहरू देशका कुना कुनाबाट यहाँ आउने गर्छन् दर्शकवृन्द। अनि यहाँको महत्त्व पौराणिक महत्त्व महत्त्वपूर्ण छ दर्शकवृन्द। शङ्कर भगवानको आराधना गरेर पार्वती भगवानले यहाँ देहत्याग गरेको आधारमा अनि यो ठाउँ यस्तो छ दर्शकवृन्द, वरिपरि टापु अनिखेर माथि रहेको छ यो ठाउँ। यसरी पार्वती भगवानले शङ्कर भगवानको उपासना गरेर यहाँ देहत्याग गरेको आधारमा पनि पार्थिव शरीर यहाँ भएको भन्ने आधारमा पनि पाथिभारा भन्ने गरिन्छ दर्शकवृन्द। त्यही आधारमा यो ठाउँको महत्त्वपूर्ण, यसको महत्त्व बढिरहेको छ दर्शकवृन्द।
सुदूर पूर्वी पहाडी जिल्ला ताप्लेजुङको लेकमा रहेको यो मन्दिर धार्मिक पर्यटनको आधारशिला हो। यसप्रति आफ्नै आख्यान छन्, भनाइहरू छन् साक्षात देवीप्रति।
माता पार्वतीले चाहिँ शिवजीलाई पति पाउँ भनेर तपस्या गरेको ठाउँ हो र अब यो चाहिँ अब सत्ययुगको कुरो र कलियुगदेखि मात्रै पूजा भएको कुराहरू यहाँ किंवदन्ती कथाहरू छन्।
यहाँनिर भक्तजनहरू कसरी आउनुहुन्छ, कस्ता कस्ता भक्तजनहरू आउनुहुन्छ?
अब यहाँ त भक्तजनहरू जस्तो कसैका सन्तान छैनन्, छोरा छैनन्, बिरामी छन्, अपाङ्गहरू छन् भने पनि यहाँ आएर बोलेर गएका छन्। उहाँहरू बोकेर लिएर आएका व्यक्तिहरू पनि, अपाङ्गहरू पनि यहाँ आइसकेपछि हिँडेर गएको छ। पूजा सकेपछि पूजा यहाँ चाहिँ हिँडेर गएका छन्। शक्तिकै कुरो गर्ने हो भनेदेखि अहिले पनि यहाँ माताजी सिंहमा सवार भएर अहिले पनि 7 दिन 15 दिनमा अहिले पनि आउँदै हुनुहुन्छ। सिंहको अब हामीले प्रत्यक्ष देख्न नसके पनि पाइलाबाट हामीले थाहा पाउँछौँ र आमाको शक्ति त अपरम्पार छ, किनभने पृथ्वीमा पहिलो पाइलो नै पाथिभरामा हो भनेर पनि भनेको छ र यहाँ चाहिँ भक्तजनहरूले गरेको विश्वास र उहाँहरूको रोग व्याध, उहाँहरूको रोग अपाङ्गहरू चाहिँ यहाँ आएर खुट्टा टेकेर गएको र उहाँहरूले मागेको कुराहरू पुगेको आधारमा पनि त्यो प्रमाणित हुन्छ कि भगवती कति शक्तिशाली हुनुहुन्छ भने।
हो, 15-15 दिनमा सिंहमा चढेर आउँछिन् रे देवी यहाँ। यो कलियुगमा देवताहरूको दर्शन गर्छन् रे यहाँका पुजारीहरू विभिन्न रूपमा। त्यसैले पनि त दर्शनार्थीहरूको यस्तो घुइँचो देखिन्छ यहाँ।
पाथिभरा देवीमा किन आउनु भयो, किन आइछ?
शक्ति बलवान माग्न भगवतीले चाहिँ जे जे चिताए त्यही त्यही पुर्याउनुहुन्छ। अनिखेर टाढा टाढाबाट चाहिँ विदेशबाट पनि आउनुहुन्छ दर्शनहरू र चाहिँ यहाँ चाहिँ भक्तजनहरू आएर चाहिँ उपासना गरेर चाहिँ हामी चाहिँ प्रार्थना गर्छौँ, माग्छौँ, मागेको कुरा दिनुहुन्छ उहाँले।
हामीलाई सुख शान्ति, छोराछोरीले के के चिताएका छन् त्यो सम्पूर्ण छोराछोरी बुहारीले के के चिताएको त्यो सम्पूर्ण हजुरले नै जान्ने हुनुहुन्छ, तपाईँ नै आफै आफै जानिसक्नु भइरहेछ।
सधैँले अब इच्छा पुग्छ, चाहना पुग्छ भन्ने उहाँहरूको भनाइ छ। अब भनाइले पनि अब हामीले आफ्नो आशा गरेर नै हामी अब यहाँ केही कुरा माग्न आएका छौँ। अब हेरौँ कस्तो हुँदो रहेछ होइन।
सबैले विश्वास गरेका छन् यी हाम्रा पाथिभरा देवी सबैले चिताएको छतछती पुर्याइदिनुहुन्छ भन्ने सबैलाई आस्था छ। यहाँ आउँदाखेरि यस्तो साह्रो विकास भएको थिएन, अहिले धेरै विकास भएछ, बाटो पनि राम्रो भएछ, अहिले खुसी लाग्यो। आउन कष्ट हुन्छ तर आएको प्रतिफल देवीले गराउनुहुन्छ भन्ने सबैलाई विश्वास छ।
यहाँ चाहिँ अब यो पाथिभरा पञ्चकन्या कालिका देवी चाहिँ छ्याछ्यात्ती भनिन्छ पौराणिक कालदेखि। अब यहाँका धेरै नै छन् यहाँका उदाहरणहरू पहिलेदेखि है। यहाँ धेरै वर्ष अगाडि आउँदाखेरि चाहिँ हामी राडी सिरकहरू खाने ओढ्ने ओछ्याउनेहरू सबै बोकेर आउँथ्यौँ र अहिले चाहिँ धेरै यहाँ विकास पनि भइसकेको छ। र यहाँभन्दा अगाडि म धेरै बिरामी थिएँ र यहाँ आइसकेपछि म त्यो बिरामीबाट मुक्त भएको छु। र पाथिभरा देवीमा अझै पनि छन् मेरा आस्थाहरू धेरै, अब भविष्य राम्रो सुध्रियोस् भन्ने कामनाले चाहिँ म यहाँ आएको छु।
पाथिभरा पुग्नेहरू भन्छन् देवीसँग जे माग्यो त्यही पाइन्छ। कुनै समय यहाँबाट पैसा लगेर व्यवसाय गरी फाइदा भएको बताउनेहरू पनि छन्। फुलपाती लिँदा पैसा पर्यो भने पछि फर्काउनु चाहिँ पर्छ रे। अर्को आश्चर्य, खसी कुखुरा लगायत भोग दिए पनि यहाँ रगत देखिँदैन। सयौं भोग देखिन्छ तर रगत कहाँ जान्छ पत्तो हुँदैन। यही अद्भुत धार्मिक तथ्यहरूले तीर्थालुहरूलाई माथिल्लो फेदीदेखि नै 3 किलोमिटरसम्म धागो तान्दै यहाँ पुग्न हौस्याइरहेको छ।
एउटा आस्था सबैभन्दा ठुलो कुरो आस्था हो। हामी कस्तो भने भगवान्प्रति आस्था राखेर चाहिँ विश्वास, आस्था मात्रै राखेर विश्वास पनि हुनुपर्छ। त्यो विश्वासको आधारमा जस अहिलेसम्म म यो दोस्रोचोटि हो आएको, पहिलोचोटि पनि आएको थिएँ पोहोर वैशाखमा। जस मैले भाकेको कुराहरू मलाई पुग्दै गइरहेछ र योपल्ट पनि म आएको छु। मैले 3 चोटि आउने योजना मैले जस्तो भनौँ न, मलाई यो माताको मन्दिरमा आएर मैले जुन कुरो मैले भाकेको थिएँ अहिलेसम्म मलाई पुगि नै रहेछ।
देवीमा हामी एउटा हिन्दू हौँ, हामी देवीप्रति हामी अगाध आस्था राख्छौँ। त्यसमा पनि पाथिभरा देवीलाई, पाथिभरा देवी, भद्रकाली, दक्षिणकाली, यी विशेष गरी हामीहरूले मान्नुपर्ने र मनोकामना र हाम्रा मागहरू पुरा गर्ने सिद्धकाली, यी देवीहरू चाहिँ हाम्रा मागहरू पुरा गर्ने हो र हाम्रा हिन्दू ग्रन्थहरूमा पनि उल्लेखित छन् र त्यो हिन्दू ग्रन्थ अन्तर्गतै हामी चल्ने भएको हुनाले हिन्दू ग्रन्थको फलो गर्दै हामी देवी समक्ष आएका हौँ र उहाँ समक्ष आएर हामीहरूले आफ्नो दुःख यसो पोख्दाखेरि आजसम्म सायद सबैको पुरा भएको छ।
मनोकामना। देवी भनेको देवी दुर्गा चाहिँ शक्तिशाली, देवी दुर्गाबाट चाहिँ हामीलाई चाहिँ पुण्य मिल्छ। गुण हामीले जानी नजानी गरेका पापहरू पनि नाश हुन्छ र माता भनेको चाहिँ आमा, हाम्री आमाले चाहिँ छोराछोरीहरूको लागि चाहिँ कल्याण गर्नुहुन्छ भन्ने त्यही विश्वासमा चाहिँ माताको शरण पर्न आएका हौँ हामी।
माताको नामले चाहिँ अलिक हल्का हल्कै हुँदो रहेछ। बाटो अप्ठ्यारो भए पनि साह्रै अप्ठ्यारो महसुस भएन।
अब यहाँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यहाँ अब गाडीहरू आएदेखि धेरै राम्रो हुने थियो, त्यो पनि पहिलेभन्दा धेरै राम्रो। यहाँ तलसम्म आयौँ र त्यो हामीहरू गाडीमा।
मुलुकका विभिन्न ठाउँबाट दैनिक सयौं तीर्थालुहरू आउँछन् यहाँको अति ठन्डीको परवाह नै नगरी। ठन्डी छल्न तीर्थालुहरू सकेसम्म यहाँ रात बस्दैनन्, पूजा अर्चना गरेर फर्किहाल्छन् र बस्छन् कि माथिल्लो फेदी कि तल्लो फेदी कि त ताप्लेजुङ सदरमुकाम नै। अब पाथिभराको न्वारान के कसरी भएछ त्यो थाहा पाऊँ यी पुजारीबाट।
पार्वती माताजीले शङ्कर भगवानको उपासना गरेर बस्नु भएको ठाउँ हो। उपासना गर्दा गर्दै गर्दा गर्दै तपाईँको चाहिँ आफ्नो शरीरलाई त्याग गर्नुभयो। शरीरलाई त्याग गरिसकेको हुनाले हेर्नुहोस्, बालुवाको मूर्ति लिङ्ग बनाएर पूजा गर्नुहुन्थ्यो। त्यो बालुवाको मूर्ति बनाएर पूजा गर्दा गर्दै चाहिँ आफ्नो शरीरलाई त्याग गर्नुभएको, पार्थिव शरीरलाई त्याग गरेको ठाउँ हुनाले अपभ्रंश भएर पाथिभरा बनेको हो।
भगवान शिवको आराधना गर्दै पार्वतीले देह त्याग गरिछन् र देवी पार्वतीको पार्थिव शरीर यहाँ रहेको भन्ने आधारमा पाथिभरा रह्यो रे नाम। पाथी भरे जस्तो पहाडको चुचुरोमा रहेको वस्तु स्थितिले पनि यसलाई पाथिभरा भनिएको विश्वास गरिन्छ। अझै सुनौ यहाँको पौराणिक महत्व।
पौराणिक महत्व के छ भने यहाँनिर हेर्नुहोस्, परापूर्व कालमा भेडा गोठालाहरू चाहिँ यता उमौली अरू उँधौली दुवै चाहिँ मनाएर आउने जाने गर्छन्, अहिले पनि आउने जाने गर्दछन्। हेर्नुहोस्, अब यसरी आउने जाने गर्दाखेरि त्यतिखेर भेडाको गोठ चाहिँ यहाँ माथि डाँडामा राखियो। त्यहाँ 500-600 भेडाहरू थिए, 5जना मान्छेहरू थिए। उनीहरू पाँचैजना आएर चाहिँ गोठ बनाए, गोठमा राखे। गोठमा राखेर उनीहरूले खानासाना खाएर सुते। अब त्यस पछाडि हेर्नुहोस्, भेडाहरू सबै हराए, बिउजिँदा भेडा छैनन्। भेडा नभएपछि उनीहरूले चाहिँ 5 दिनसम्म 5 दिन रात चाहिँ यो डाँडाको वरिपरि अनाकन्टरे जङ्गल थियो। यो अनाकन्टरे जङ्गलमा खोज्दा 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 उनीहरूलाई थकित भए, गलित भए। उनीहरू अन्तिम अवस्थामा हे माता, हे प्रभु, हे परमात्मा, हे दीनदयाल, हे करुणाका सागर, हजुर कोही देवी देवता हुनुहुन्छ भने हाम्रो क्षमा छ, नमस्कार छ, हजुरले हामीहरूलाई यहाँ चाहिँ हामीहरूलाई चिन्ह दिनु पर्यो। हामी के गरौँ, हाम्रा भेडा हराए, हाम्रा चाहिँ छैनन्, खाने छैन, पकाउने छैन, कुकुर छैन आदि इत्यादि नभएको हुँदाखेरि बडा विलाप गरेर रुँदै उनीहरू चाहिँ त्यो दिनको त्यही गोठामा हेर्नुहोस् सुते। सुतिसकेपछि 5जना चाहिँ मसिना मसिना चाहिँ रात्रिमा बालकहरू आए। साना बालिकाहरूले आएर उनीहरू 5जनालाई एउटै चाहिँ सपनामा भन्दै के भने यहाँ नजिकै चाहिँ भगवती महाकालीको चाहिँ प्रकट भएको छ, उहाँको पूजा गर्नुपर्छ। प्रभु कसरी पूजा गर्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ दाहिनेतिर र देब्रेतिर पूजा गर्दै जानुहोला। 5वटा शिलाहरू छन्, ती 5वटा शिलाहरूमा अबिर लगाउनुहोस्, फुल लगाउनुहोस्, चन्दन लगाउनुहोस्, अक्षता लगाउनुहोस्, यी आदि इत्यादिले पूजा गर्नुहोस्। पूजा गरेपछि हजुरहरूका चाहिँ भेडा भेटिन्छन्। हजुर हामी भेडा भेटियो भने हामीहरू यो भेडामा बथानमा भएको रोजा साँड हजुरलाई दिउँला भनेर चाहिँ उनीहरूले हेर्नुहोस् सपनामा भने। सपना भनिसके पश्चात उनीहरूले चाहिँ अब माताहरू चाहिँ अलप भए। पश्चातमा उनीहरूले बिउजेर हेर्दाखेरि यथावतमा भेडाहरू चाहिँ आफ्नो ठाउँमा थिए, कुकुरहरू आफ्नो ठाउँमा थिए, भाँडाकुँडाहरू आफ्नो ठाउँमा थिए। अनि उनीहरूले चाहिँ हेर्नुहोस् अब 5 दिनसम्म फेरि पुनः उज्यालो भयो। 5 दिनसम्म चाहिँ यही डाँडामा खोज्दा खोज्दा गरेर चाहिँ अनाकन्टरे अप्ठ्यारो ठाउँमा यस्तो च्यापारोमा चाहिँ गएर हेर्दाखेरि त्यो ठाउँ प्राप्त भयो। उनीहरूले त्यहाँ पूजा गर्न थाले।
हो, यस्तै यस्तै पौराणिक आख्यानहरू जोडिएको छ यो मन्दिरसँग।
अब एकैछिन विश्राम, त्यसपछि हामी आउनेछौँ पाथिभरा मन्दिरको थप सामग्री लिएर। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी ताप्लेजुङ जिल्लाको पाथिभरा मन्दिरको चर्चा गर्दैछौँ। ताप्लेजुङ जिल्लाको पाथिभरा मन्दिरको पूजा अर्चना गर्न पुग्नेहरूले विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका उच्च हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न पाउनेछन्। यसलाई पर्यटकीय र धार्मिक गन्तव्यको थलो बनाउन सकिन्छ, तर राज्यको आँखा नपुगेकाले होला यो कार्य अगाडि बढ्न सकेको छैन। पाथिभरा जस्ता यस्ता ठाउँहरूले मुलुकको धार्मिक र पर्यटन विकासको अङ्कुर छरिरहेका छन्। मात्र आवश्यक छ यसको सम्वर्धन, प्रवर्धन अनि विकास र प्रचार प्रसार गर्नका लागि। आज हामी यही भन्छौँ कि राज्यले चिनोस् यस्ता हाम्रा सम्पत्तिहरूलाई। यो थियो ताप्लेजुङबाट सहकर्मी रबिन भट्टराईको सहयोगमा लोमस चापागाईले तयार पारेको रिपोर्ट।
मन्दिरबाट सर्वोच्च शिखरको दृश्यावलोकन, जो पुग्छ त्यसैले लिन्छ मज्जा, तीर्थालु पुग्छन् राज्य पुग्दैन यहाँ।
यो पहाडको टापुमा रहेको खुल्ला आकाशमा बनाइएको मूर्ति, यहाँ कुनै देखिने मन्दिर नै छैन, मात्र यसरी देवीको मूर्ति बनाइएको छ र प्राकृतिक सौन्दर्यतासँग मितेरी लगाइएको छ। यहाँबाट सर्वोच्च शिखर सगरमाथा हेर्दाको मजै बेग्लै। यस्तै कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल अनि दाँतका लहर झैँ देखिने हिम शिखरहरू।
दर्शकवृन्द, यो पाथिभरा देवीको यो स्थल समुद्र सतहदेखि लगभग 6000 मिटर उचाइमा पर्छ यो स्थल र यो पर्यटकीय स्थल पनि हो दर्शकवृन्द। धार्मिक महत्त्वले धार्मिक पर्यटनको सम्भावना बोकेको क्षेत्र हो यो। यहाँदेखि सिधै अगाडि हेर्ने हो भने विश्वकै सर्वोच्च चुचुरा सगरमाथा मजाले छर्लङ्ग देख्न सकिन्छ। त्यस्तै यता हेर्ने हो भने कञ्चनजङ्घा हिमाल देखिन्छ। यस्तै यस्तै नजिक धेरै हिमालहरू यहाँबाट हेर्न सकिन्छ, दृश्यावलोकन गर्न सकिन्छ। यसरी पर्यटकीय महत्त्व पनि बोकेको छ यो स्थलले। धार्मिक महत्त्वको यो स्थलले पर्यटकलाई महत्त्वपूर्ण रूपमा तान्न सक्छ, यहाँबाट पर्यटकहरूलाई तान्न सकिन्छ दर्शकवृन्द। तर यहाँ तलबाट यहाँसम्म आउनलाई गाह्रो छ, यहाँ पानीको पनि व्यवस्था त्यस्तो छैन, त्यस कारणले पनि यहाँ भक्तजनहरूलाई अलिकति गाह्रो जस्तो छ दर्शकवृन्द।
यसरी पाथिभरा धार्मिक महत्त्वले मात्र होइन, हिम शिखरहरूको दृश्यावलोकनका हिसाबले पनि निकै महत्त्वपूर्ण छ। यद्यपि यो मन्दिरको आवश्यक रेखदेख र प्रचार प्रसारमा राज्यको आँखा जान सकेको पाइँदैन।
ठाडो उकालो चढेर पाथिभराको दर्शन, कहिले होला यहाँ केबुल कार सरर।
अब हेर्नुहोस् यहाँ पुग्ने यो यात्रा। सदरमुकामदेखि पाथिभराको टापुसम्म जम्मा 19 किलोमिटर हो र ताप्लेजुङ बजारबाट 13 किलोमिटर उत्तर हिँडेपछि बल्ल यहाँ आइपुगिन्छ। यो तल्लो फेदी हो।
दर्शकवृन्द, यतिखेर हामी ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवीको नजिक छौँ र पाथिभरा देवीमा जानलाई यहाँबाट ताप्लेजुङ सदरमुकामबाट यहाँसम्म गाडीमा आइन्छ र यहाँसम्म गाडी आउँछ र भक्तजनहरू यहाँबाट हिँडेर जानुपर्छ र यहाँदेखि पाथिभरा देवीको मन्दिरमा पुग्नलाई चाहिँ 6 किलोमिटर लाग्छ दर्शकवृन्द। र यो 6 किलोमिटरको बिचमा यो तल्लो फेदी हो र यो फेदीबाट 3 किलोमिटर माथि हिँडेपछि माथिल्लो फेदी पुगिन्छ र माथिल्लो फेदीदेखि 3 किलोमिटर लाग्छ। यसरी यहाँसम्म गाडीमा आएर सदरमुकामदेखि यहाँसम्म गाडीमा आएर यहाँदेखि भक्तजनहरू पाथिभरा देवीको दर्शन गर्नलाई हिँडेर माथि पुग्नुहुन्छ।
हो, कोही सवारी लिएर त कोही हिँडेर यहाँसम्म आउँछन् र अब हिँड्नै पर्छ उकालो बाटो। कुनै समय यहाँबाट मन्दिरसम्म पुग्न केबुल कार बनाउने कुरा पनि आएको थियो, तर अहिले सेलाएको छ त्यो सब, अनि हिँड्नै पर्छ अन्तत यहाँबाट। र 3 किलोमिटरसम्म ठाडो उकालो हिँडेपछि पुगिन्छ यो माथिल्लो फेदी।
दर्शकवृन्द, यतिखेर हामी पाथिभरा देवीको माथिल्लो आधार शिविरमा छौँ, माथिल्लो फेदीमा छौँ र यो समुद्र सतहदेखि लगभग 5000 मिटर उचाइमा पर्छ। यहाँ आउनलाई भक्तजनहरूले तल्लो फेदीदेखि करिब 3 घन्टा ठाडो उकालो चढेर यहाँ आइपुग्नुपर्छ अनि यहाँदेखि त्यस्तै 2-2.5 घन्टा ठाडो उकालो चढेर माथि पाथिभरा देवीको मन्दिरमा पुग्न सकिन्छ। यसरी यो ठाउँमा भक्तजनहरू आएर विश्राम गरेर अनि माथि गएर दर्शन गर्ने चलन छ।
यसरी यो माथिल्लो फेदीबाट फेरि 3 किलोमिटर हिँड्नुपर्छ, त्यो पनि ठाडो उकालो। माथिल्लो फेदीमा केही लजहरू खोलिएका छन्, खाना पानीको व्यवस्था हुन्छ यहाँसम्म, तर यहाँबाट उकालो लागेपछि भने न बस्ने ठाउँ भेटिन्छ न त किन्ने पसलहरू नै। र अब बोकेर चढ्नुपर्छ उकालो, के के चाहिन्छ मन्दिर पुगिन्जेल। यहाँका यी एक होटल व्यवसायीलाई सुन्नुहोस्।
पर्यटन विकासको निम्ति अब सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ अब भालुगौँडेदेखि माथिसम्म बाटो नलैजाउँ कि भन्ने कुनै कुराकानी हो। तर अब द्रुतगति देशको विकास स्थिति हेर्दा र यो यातायातको साधन हेर्दाखेरि अब हामीहरूले सबैभन्दा पहिलो कुरो यहाँ पाथिभरा ठुलो फेदीसम्म चाहिँ गाडी ल्याउनु नै पर्छ जस्तो जरुरत देखिन्छ। र मेन मेन विशेष गरी जिल्लाका विशिष्ट व्यक्तित्वहरू र राष्ट्रका विशिष्ट व्यक्तिहरू र यो भारतवर्ष हिन्दू धर्म मान्ने धर्मावलम्बीहरूको र सम्पूर्ण व्यक्तिहरूबाट चाहिँ यस क्षेत्रका निम्ति आफ्ना कुराहरू जुन धार्मिक विकासका निम्ति चाहिने आवश्यक चिजहरूको लागि पूर्ण रूपमा निरन्तरता दिन सकियो भने यो क्षेत्रलाई अझै विकसित रूपमा अगाडि बढाउन सक्ने।
यसरी पर्यटन विकासको आधार यो ठाउँको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ त?
हलदार साहब, यहाँको सुरक्षा सम्बन्धी केही कुरा बताइदिनुहोस्।
सुरक्षा सम्बन्धी सबै राम्रै छ होइन, अलिकति ठन्डी ठाउँ, भक्तजनहरूको चाप हुँदाखेरि होइन हामी यसै गरी यहाँ बसेर लाइन मिलाउने सबै काम गर्छौँ। तलै यो फेदीमा आउँदा आउँदै इन्ट्री हुन्छ। हाम्रो बसाइ चाहिँ माथि फेदीमा।
हो। त्यहाँदेखि हामी दैनिक रूपमा आउँछौँ यहाँ पाथिभरा माताको सुरक्षार्थ। अहिलेसम्म जे होस् राम्रै छ, त्यस्तो त्रुटि छ। सुरक्षा लागि अहिले सरसर्ती हेर्दा त सबै कुरो ठिकै नै छ, राम्रै छ। अहिले जो पनि आउनुहुन्छ, यहाँ भक्तजनहरू आउनुहुन्छ, त्यस्तो फटा मनस्थिति प्रवृत्तिको कोही पनि आउनुहुन्न। भक्तजनहरू आउनुहुन्छ, भक्तजनहरू आउँदा राम्रै छ अहिलेसम्म।
र अब आवश्यक छ यहाँको सुधार अनि प्रचार प्रसारको पनि।
चाहिँ भक्तजनहरूको आवागमन चाहिँ पाथिभरा क्षेत्रमा ज्यादै मात्रामा बढेर गयो। गइसकेपछि अब त्यहाँ उहाँहरूले जुन पाउनुपर्ने सेवा सुविधा थियो त्यो चाहिँ ज्यादै न्यून भएको कारणले गर्दाखेरि गुरु योजना एउटा माने मास्टर प्लान बनाएर अगाडि बढ्दा नै त्यसले चाहिँ दीर्घ एउटा माने फाइदा हुन्छ कि भन्ने एउटा समितिको सोच अनुसार चाहिँ त्यो मास्टर प्लान पनि बनिसकेको छ र त्यही कार्यक्रम अनुसार अहिले त्यहाँको जुन संरचनाहरू छ त्यो संरचनाहरू पनि पुरा माने त्यसमा पनि परिवर्तन भएको छ। जस्तो कि पहिला पहिला त्यो पाथिभराको मन्दिरकै आसपास जुन पाटी पौवाहरू थियो त्यो पाटी पौवाहरू र अनावश्यक टहराहरूले चाहिँ त्यहाँनिर बढी मात्रामा फोहोर मैलाहरू थुप्रिन थाल्यो। त्यसले गर्दाखेरि जुन हामी पाथिभरा मातालाई जुन एउटा पाथिभराको जुन एउटा महिमा छ, जुन एउटा गरिमा, यसमा नै अलिकति आँच पुग्छ कि भन्ने जस्तो देखिन थालेपछि त्यसलाई हामीहरूले त्यसबाट अन्यत्र सार्ने काम गुरु योजना मास्टर प्लान को कार्यक्रम अनुसार नै त्यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। र त्यहाँको पाटी पौवाहरू धेरै तल, त्यो करिब करिब मन्दिर परिसरदेखि 200-300 मिटर तल हामीहरूले त्यसको व्यवस्था गरिराखेका छौँ। र त्यस्तै तरिकाले त्यहाँनिर खानेपानीको एउटा ज्यादै एउटा अभाव छ। त्यो ज्यादै एउटा उचाइमा भएकोले गर्दाखेरि अब त्यहाँनिर कि परेको पानी या हिउँ परेको बेला मात्रै नभएदेखि पानीको ज्यादै अभाव भएकोले गर्दाखेरि त्यो पानीको एउटा अभाव परिपूर्ति गर्नको निम्ति पनि त्यही मास्टर प्लानले यो सङ्कलित पानी, आकाशी पानी सङ्कलन गरेर त्यहाँनिर व्यवस्था गर्नुपर्छ भन्ने एउटा कार्यक्रम उहाँहरूको एउटा के भनेदेखि राखिदिनु भएकोले गर्दाखेरि त्यो कार्यक्रम पनि हामी अगाडि बढाउन गइरहेका छौँ।
यस्ता ठाउँको विकास गर्न सके मात्र पनि मुलुकलाई सधैँ गरिब र पछाडि मात्र छ भन्नुपर्ने थिएन। यहाँको सौन्दर्यलाई पर्यटनसँग जोड्न सके पर्यटन वर्षको पनि सार्थकता हुने थियो कि।
दर्शकवृन्द, हरेक मङ्गलबार र शनिबार साँझ 36 बजे इमेज एफएम 97.9 मा र हरेक आइतबार, बुधबार र बिहिबार साँझ 5 बजे इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। अलगधारलाई कुनै नयाँ सूचना, जानकारी, घटना या रोचक तथ्यहरू दिन चाहनुहुन्छ भने तपाईँले 4006536 र 9802002006 मा डायल गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alakdhar@imagechannels.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको प्रस्तुति यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।